ग्रहले नै राज्य प्रदान गर्छ र ग्रहले नै राज्य हरण गर्छ र ग्रहनै सर्वत्र व्यापक छ त्रैलोक्य र चराचरमा भनेर भन्छन्। र अर्को त्यस्तै गरी अर्को श्लोकमा उहाँहरू के भन्नुहुन्छ भने ज्योतिष शास्त्र चाहिँ पूर्ण रूपमा कुनै कपोलकल्पित नभएर यथार्थ सत्यमा आधारित छ र यो कालान्तरसम्म ज्ञानको रूपमा प्रमाणित भएर विज्ञानको रूपमा प्रस्तुत हुनेछ भन्ने कुराहरू हाम्रा ऋषि महर्षिले त्यतिखेर एउटा श्लोकमा के भनिदिए भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर भन्न खोजेको चाहिँ के थियो भने ज्योतिष शास्त्रलाई चाहिँ कुनै शङ्का गर्नु पर्दैन, त्यो प्रत्यक्ष छ, त्यसको लागि चन्द्र र सूर्य साक्षी छन् भन्ने भनाइ हाम्रा ऋषि महर्षि पराशरदेखि नारद गर्ग आदि ऋषिहरूबाट जुन कुराहरू उहाँहरूका मुखारबिन्दबाट निस्किए त्यसलाई आजको अत्यन्तै प्रभावशाली विज्ञानले पनि अलिकति पनि तलमाथि गर्न सकेको छैन, किनकि त्यो एउटै समयमा लाग्छ। त्यो गणना हाम्रा हजारौँ हजार वर्षदेखि गर्दै आएको गणनाले चाहिँ ठ्याक्कै देखाउँछ, त्यही समयमा लाग्छ। यहाँको अर्को एउटा अघि अर्को प्रश्न थियो, आधुनिक विज्ञानले चाहिँ पृथ्वीको छाया पर्छ